नमस्कार, आरआर एडभोकेसीमा तपाईलाई धेरै धेरै स्वागत छ। र आजको टपिक रहेको छ मृत्यु दर्ता प्रमाणपत्र प्राप्त गर्नको लागि निवेदन। भन्नाले मृत्यु दर्ता कसले बनाउँछ त? मृत्यु दर्ता प्रमाणपत्र वाडा कार्यालयले बनाउँछ र वाडा कार्यालयमा त्यो मृत्यु दर्ता प्रमाणपत्र प्राप्त गर्नको लागि वाडा कार्यालयमा निवेदन दिनुपर्छ। वाडा कार्यालयमा निवेदन दिनको लागि के कस्तो निवेदन लेख्नुपर्छ र त्यसको बारेमा हामी यस भिडियोमा स्टेप बाई स्टेप चर्चा गर्छौँ। र मृत्यु दर्ता किन आवश्यकता छ त? मृत्यु दर्ता यो लागि आवश्यकता छ किनभने कुनै पनि व्यक्ति यदि मृत्यु भइसकेको छ भने, त्यो मरिसकेको छ भने त्यसको जुन नाममा जुन सम्पत्ति हुन्छ त्यसले आफ्नो जुन वंश हुन्छ त्यसको नाममा सार्नको लागि पनि आवश्यकता पर्छ। जस्तै कि कुनै पनि यदि इन्सुरेन्स भएको छ भने इन्सुरेन्सको पैसा निकाल्नको लागि पनि मृत्यु दर्ताको धेरै नै आवश्यकता छ। र कुनै पनि मृत्यु भएको व्यक्तिको नाममा प्रपर्टी छ भने त्यसको बिना मृत्यु दर्ता प्रमाणपत्रको त्यसको छोराछोरीमा त्यो अंश सर्दैन, त्यही भएर नै त्यो यति आवश्यकता छ। र अब सुरु गरौँ मृत्यु दर्ता प्रमाणपत्र प्राप्त गर्नको लागि कसरी निवेदन लेखिन्छ त। र यहाँ हामी हेर्न सक्छौँ मृत्यु दर्ता प्रमाणपत्र प्राप्त गर्नको लागि कस्तो खालको निवेदन प्रस्तुत गर्नुपर्छ। र अब यसलाई हामी स्टेप बाई स्टेप पढ्नेछौँ र बुझ्नेछौँ कि कसरी निवेदन लेख्न सकिन्छ। जस्तै कि हाम्रो गाउँ समाजमा, हाम्रो घर परिवारमा यदि कुनै पनि मान्छेको मृत्यु भइरहेको छ भने त्यसको मृत्यु दर्ता कसरी बनाउन सकिन्छ, कसरी निवेदन दिन सकिन्छ कि त्यो वाडा कार्यालयले त्यसको प्रमाणपत्र प्रदान गर्छ। जस्तै कि जुन वाडामा बस्नुहुन्छ त्यो वाडाको यहाँ नाम लेख्नुहोस्। जस्तै कि पोखरा महानगरपालिकामा हामी बस्छौँ भने पोखरा महानगरपालिका, यदि कुनै पनि गाउँपालिका छ भने त्यो गाउँपालिका लेख्नुपर्छ र नगरपालिका हो भने नगरपालिका, जुन वाडा छ त्यो वाडा, अनि जुन वार्डको नाम छ त्यो वार्डको नाम र त्यस वाडा कार्यालयमा चढाएको निवेदन पत्र वा दायर गरेको निवेदन पत्र वा प्रस्तुत गरेको निवेदन पत्र हामी लेख्न सक्छौँ। र यहाँ सम्बोधन लेख्नुपर्छ, जस्तै कि श्रीमान वाडा अध्यक्षज्यू, तपाईँको त्यसपछि प्लेस पोखरा महानगरपालिका 1 बगरको वाडा कार्यालय, त्यसपछि तपाईँको ठाउँ जस्तै कि कास्की गण्डकी प्रदेश नेपाल लेखिएको छ। यहाँ पनि तपाईँ मिति लेख्न सक्नुहुन्छ। यदि मिति त्यहाँ नलेखिएर यदि मिति यहाँ नलेखेर यहाँ तपाईँको इति सम्मत फर्मेटमा यदि डेट लेख्नु भइरहेको छ भने त्यो पनि उचित मानिन्छ र न्यायसम्मत हुन्छ। र यहाँ विषय लेख्नुपर्छ, जस्तै कि विषयमा के छ कि मृत्यु दर्ताको प्रमाणपत्र सम्बन्धमा भन्नाले मृत्यु दर्ताको जुन प्रमाणपत्र छ त्यो रिलेटेड छ। अब वास्तवमा त्यो भित्र के रिलेटेड छ अब यो निवेदन पढेपछि नै थाहा लाग्छ। जस्तै कि यहाँ एउटा सम्बोधन गरेर निवेदन स्टार्ट गर्नुपर्छ। जस्तै कि उपरोक्त सम्बन्धमा निवेदन यो छ कि भन्नाले के छ त निवेदन, उपरोक्त सम्बन्धमा यो माथि उल्लेखित विषयमा निवेदन के छ कि जिल्ला कास्की पोखरा महानगरपालिका वाडा नम्बर 1 बगर बस्ने हिरालाल गुरुङको नाति शङ्करदेव गुरुङको छोरा तथा निवेदकको बुबा नाता पर्ने बहादुर गुरुङ आफ्नै कालगतिले यही मिति 2082 ज्येष्ठ 27 गते मङ्गलबारको दिन मृत्यु भइसकेको छ भन्ने कुरा यसै निवेदन साथ जानकारी गराउँदछु। यसमा के थाहा लाग्छ कि हिरालाल गुरुङको नाति जुन छ शङ्करदेव गुरुङको छोरा तथा निवेदकको बुबा नाता पर्ने बहादुर गुरुङ भन्नाले जुन हिरालाल गुरुङको नाति हो र त्यो शङ्कर गुरुङको छोरा हो र निवेदक जुन छ निवेदक भन्नाले वीरेन्द्र गुरुङ त्यसको बुबा, यो शङ्करदेव गुरुङको छोरा र निवेदकको बुबा को हो त बहादुर गुरुङ आफ्नै कालगतिले यही मिति 2082 ज्येष्ठ 27 गते मङ्गलबारको दिन मृत्यु भइसकेको छ भन्नाले यहाँ चार पुस्ताको नाम लेखिएको छ र मिति लेखिएको छ जुन दिन मृत्यु भइसकेको छ त्यो मिति ज्येष्ठ 27 गते मङ्गलबारको दिन मृत्यु भइसकेको छ भन्ने कुरा यसै निवेदन साथ जानकारी गराउँदछु। भन्नाले के भन्दैछ कि त्यो नाता के पर्छ मेरो त निवेदकको बुबा पर्छ नाता, जुन कि ज्येष्ठ 27 गते मृत्यु भइसकेको छ र त्यसको जानकारी म यही निवेदन साथ पनि गराउँदछु र माथि उल्लेखित व्यक्तिको मृत्यु भइसकेको कुरा प्रमाणित गरी मृत्यु दर्ता प्रमाणपत्र बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मात्र जानकारी गराएर म अनुरोध गर्दछु कि मेरो प्रमाणपत्र बनाइदिनु, मृत्यु दर्ताको प्रमाणपत्र बनाइदिनु भनेर अनुरोध गरिन्छ। र वाडामा बस्ने जुन वाडा अध्यक्ष हुन्छ तिनीहरूलाई थाहा हुन्छ वा वाडा कार्यालयमा रहेका कर्मचारीहरूलाई थाहा हुन्छ कि वाडामा को को मरेको छ भनेर यसरी पनि नर्मली थाहा हुन्छ। तर पनि त्यहाँ लिगालिटी फर्मालिटीको लागि त्यहाँ पुरै तपाईँको कागजपत्र पेस गर्नुपर्छ।
जस्तै कि यहाँ के छ कि संलग्न गरिएका कागजातहरू, निवेदकको नागरिकता, जो निवेदक छ त्यसको नागरिकता प्रस्तुत गर्नुपर्छ र मृत्यु भएको व्यक्तिको नागरिकता भएमा भन्नाले जो मृत्यु भइसकेको छ, जसको मृत्यु भइसकेको छ त्यसको यदि नागरिकता छ भने पेश गर्नुपर्छ, नागरिकता छैन भने पनि त्यो अन्य आधारबाट प्रश्न गर्नुपर्छ कि त्यसको नागरिकता छैन भने त्यो पनि प्रुभ गर्नुपर्छ। र अस्पतालको प्रमाण, यदि उपचारको क्रममा मृत्यु भएमा, अनि त्यो यदि उपचारको क्रममा मृत्यु भएमा त अस्पताल जुन छ, जुन हस्पिटल छ त्यसले पुरै त्यो लिखित रूपमा त्यो रिपोर्ट दिएको नै हुन्छ, त्यो पनि पेश गर्नुपर्छ। यदि रिपोर्ट दिएको छैन, आफ्नै कालगतिले मृत्यु भइसकेको छ, जस्तै कि यहाँ लेखेको छ आफ्नै कालगतिले मृत्यु भइसकेको छ भने अब त यो प्रस्तुत गर्नु परेन। अनि वा उपचारकै क्रममा आफ्नै कालगतिले भन्नाले हस्पिटल यस्तै लगियो तर पनि आफ्नै मृत्यु भइसकेको छ तब पनि यदि अस्पतालले प्रमाण दिएको छ भने पेश गर्ने, यदि पेश गरेको छैन भने त्यहाँ वाडा कार्यालयबाट शनाखत गराउँछ भन्नाले सरजमिन पनि गराउन सक्छ। जस्तै कि आफ्नो गाउँ टोलमा आएर अरूजनासँग सोध्न सक्छ कि वास्तवमा त्यो व्यक्तिको मृत्यु भइसकेको छ कि छैन भनेर सोधेर जाँच बुझेर पुरै प्रमाण प्रस्तुत गरिएको छ त्यसलाई जाँच बुझेर र आफ्नो अनुसार जो मृत्यु दर्ता प्रमाणपत्र बनाइरहेको छ त्यसको आफ्नो कुन कुन प्रमाण चाहिन्छ त्यो पुरै कलेक्ट गरेर आफ्नो सङ्कलन गरेर जाँच बुझेर मृत्यु दर्ता प्रमाणपत्र बनाइन्छ। र यहाँ जो निवेदक छ त्यसको नाम लेख्नुपर्छ, नागरिकता प्रमाणपत्र नम्बर लेख्नुपर्छ, हस्ताक्षर भन्नाले हस्ताक्षर गर्नुपर्छ। त्यसपछि सम्पर्क नम्बर जुन छ त्यो लेख्नुपर्छ कि फोन गरेर सोद्धा ठिक रहन्छ भनेर, यदि कुनै पनि त्यहाँ सोध्नुपर्ने कुरा आएमा। र त्यसपछि इतिसम्म डेटमा डेट लेखे हुन्छ, जस्तै कि असार 10 गते रोज 3 शुभम भन्नाले असार 10 गते मङ्गलबारको दिन थियो, त्यही भएर 3 शुभम लेखिएको छ। नत्र यहाँ मिति 2000 जुन दिन यो निवेदन पेश गरिएको छ त्यो दिन मिति 2082 तपाईँको असार 10 गते पनि लेखेर तपाईँ पेश गर्न सक्नुहुन्छ। यदि यो लेख्नुहुन्छ भने यो लेख्नु पर्दैन, यदि त्यो लेख्नु हुँदैन भने यो लेख्नुपर्छ। र यो भिडियोबाट मृत्यु दर्ता प्रमाणपत्र प्राप्त गर्नको लागि कसरी निवेदन लेखिन्छ त्यो राम्ररी बुझिसक्नुभएछ भने यो भिडियोलाई लाइक अवश्य गरिदिनु होला। र यसको ढाँचा हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। र त्यो ढाँचामा तपाईँ आफ्नो इच्छा बमोजिम भन्नाले आफ्नो आवश्यकता बमोजिम त्यहाँ फिलअप गरेर डिटेल्स फिलअप गरेर पेश गर्न सक्नुहुन्छ आफ्नो वाडामा त्यो।